नमस्कार, म राजकुमार नेउपाने। अहिलेको यो परिस्थितिमा हाम्रा उज्यालो हिरो आदरणीय जनजातिका छोरा हाम्रा कुलमान घिसिङलाई अहिलेको सरकारले हिजो मन्त्री परिषदको निर्णय गरेर निकालेछ। पहिलाका हाम्रा आदरणीय मन्त्रीज्यू दीपक खड्काजी त उहाँको पछि नै पर्नु भएको थियो, दुई तिनचोटि स्पष्टीकरण पनि सोध्नु भएको थियो क्यारे। उहाँले नि मलाई तपाईँले निकाल्न सक्नुहुन्न, मन्त्री परिषदको निर्णय भयो भने म निकाल्न सक्ने भनेर भनेपछि पिछानी परेर जसरी उहाँलाई हिजो मन्त्री परिषदले निर्णय गरेर कुलमान घिसिङलाई निकाल्ने, यसको चाहिँ म पनि घोर भर्सना गर्दछु। यो देशमा साँच्चै नै 18 घण्टा लोड सेडिङ भएको बेलामा, त्यतिखेरको बेलामा कार्यकारी यिनी आएपछि, कुलमान घिसिङजी आएपछि यो देशमा लोड सेडिङ मुक्त गराएकै हुन्। त्यहाँभित्र के के कुरा होला हामीलाई थाहा छैन, तर हामी सामान्य जनताले बुझ्ने भाषामा यो देशमा लोड सेडिङ मुक्त गराएका व्यक्ति कुलमान घिसिङै हुन्। र अहिले यो काङ्ग्रेस एमाले जुन निर्णय गर्यो, यो चाहिँ काङ्ग्रेस एमाले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हो। हामी पनि यो कुलमान घिसिङलाई हटाएको विषयमा कुनै पनि पार्टीका वा काङ्ग्रेसका कुनै एमालेका पार्टीका व्यक्तिहरूलाई पनि यो कुराले चित्त बुझिरहेको छैन। नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ, कृपया कुलमान घिसिङको आफ्नो कार्यकाल जति हो त्यसलाई गर्न दिनुहोस्। तपाईँहरू कसैको बहकाउमा, कमिसनको लोभमा तपाईँहरूले अहिले कुलमान घिसिङलाई हटाउन खोजिरहनु भएको छ। अहिलेका ऊर्जा मन्त्रीको र हाम्रा प्रधानमन्त्रीज्यूको दुईजनाको व्यक्तिगत रिसिभी वा केही कारणले तपाईँहरूले कुलमान घिसिङलाई हटाउनु भयो। यो कुराले तपाईँहरूलाई आफैलाई हानि गर्दछ। कृपया हार्दिक अनुरोध गर्दछु, कुलमान घिसिङलाई फेरि नियुक्ति दिनुहोस्, यो आवेगमा नआउनुहोस्। अब उहाँको धेरै वर्ष पनि बाँकी छैन। उहाँले साँच्चीकै यो देश उज्यालो बनाउन धेरै कामहरू गरिरहनु भएको छ। उहाँको कार्यकाल पुरा गराउनुहोस् भन्दै म काङ्ग्रेस एमालेको लागि फेरि पनि हार्दिक अनुरोध गर्दछु, कुलमान घिसिङलाई चाँडोभन्दा चाँडो पुनर्नियुक्ति दिनुहोस्। उहाँलाई हटाएको तपाईँले गरेको गल्तीलाई सच्याउनुहोस्। हस्, धन्यवाद।